गराउन चाहन्छु। त्यसै गरी हाम्रो मूल गेटको उत्तर छेउमा पहिचान पाउँछ प्रत्येक र अधिकारलाई सुनिश्चित गर्नको लागि यो
हामी आदिवासीहरू वास्तवमा कहिलेकाहीँ बहकिएर, भावना बहकिएर त्यसभित्र हामी राजनीति गर्न खोजिरहेका छौँ।
र दर्शक महानुभावहरू यहाँ देख्न सक्नुहुन्छ, अहिले चाहिँ हामी धरान 14 विजयपुर नजिकै हात्तीसार भन्ने स्थानमा छौँ र यो हामी आदिवासी जनजाति भवनको प्राङ्गणमा छौँ र यति बेला चाहिँ आदिवासी जनजाति महासङ्घ नेपालमा आबद्ध सम्पूर्ण 20वटा जातीय संस्थाहरू चाहिँ यसरी आफ्नो झाँकी प्रदर्शन गरेर अगाडि आइसक्नु भएको छ। नेपाल आदिवासी जनजाति महासङ्घ सुनसरी जिल्लाको छैटौँ जिल्ला अधिवेशन को अवसरमा चाहिँ उहाँहरूले यसरी आफ्नो जातीय झाँकी प्रदर्शन यसरी गरिराख्नु भएको छ र यो र्याली चाहिँ तपाईँको भानुचोकबाट चाहिँ यो हात्तीसारसम्म आइसकेको छ।
स्वयंसेवक साथीहरू कृपया एकल जातीय संस्थाहरूको शाखा सङ्गठन माओ संस्था नेपाल आदिवासी जनजाति महासङ्घ सुनसरीले आज ऐतिहासिक रूपमा आफ्नो छैटौँ जिल्ला अधिवेशनको बन्द सत्रको कार्यक्रम सञ्चालन गर्न गइरहेको छ। र यहाँ हाम्रा एफएम सुनसरीमा आबद्ध रहनुभएका सुनसरी जिल्लाका 20वटा एकल जातीय संस्थाहरूको सहभागिता सहित यो झाँकी र्याली बाजागाजा पोसाक सहितको यहाँ उपस्थितिले आज धरानमा आदिवासीहरूको पहिचान पाउँछ प्रत्येक र अधिकारलाई सुनिश्चित गर्नको लागि यो शाखा सङ्गठनले आज आफ्नो छैटौँ जिल्ला अधिवेशनलाई भव्य रूपमा सम्पन्न गर्न गइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी हाम्रो मूल गेटको उत्तर छेउमा यहाँहरूले हेर्न सक्नुहुन्छ विभिन्न सजावटमा रहेको एकल जातीय संस्थाहरूको झन्डा फहरिरहेको छ भने पहिलो नम्बरमा हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घको झन्डा रहेको छ र हाम्रा युवा आदिवासी जनजाति युवा महासङ्घका अध्यक्ष कर्ण सुनवार लगायतका साथीहरूलाई मञ्चमा आएर अगाडिको कुर्सीहरू व्यवस्थापन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। कृपया त्यो कुर्सीहरू फिजाएर बस्ने व्यवस्था गरिदिन हुन हाम्रा युवा महासंघका भाइहरूलाई हार्दिक अनुरोध गर्दछु।
र आजको यस कार्यक्रमको प्रमुख आकर्षक व्यक्ति तथा नेपाल आदिवासी जनजाति महासङ्घका सङ्घीय परिषदका अध्यक्ष ग्याल्जे शेर्पा लामाज्यू, त्यसै गरी।
अहिले सुनुवार जातिको यो सांस्कृतिक नृत्य प्रस्तुत भइरहेको छ। आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र किराँत सभ्यतादेखि आजको दिनसम्म विभिन्न सभ्यताहरू हाम्रो यो आदिम समुदायभित्र रहेको छ र त्यो समुदायको संरक्षणको लागि, रक्षाको लागि, देशको रक्षाको लागि हाम्रा वीर शहीदहरू प्रति हामीले मौन धारण गर्नै पर्छ, उहाँहरूलाई सम्झिनै पर्छ, उहाँहरूलाई सम्मान गर्नै पर्छ। र त्यसैले म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हाम्रा ती वीर शहीदहरूप्रति एक मिनटको मौन धारण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र कृपया गेम्पो शेर्पाज्यूलाई समय हेरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र म समयको जानकारी गराउँछु, कृपया सुरु। सबैजनालाई फेरि यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको यस कार्यक्रममा नेपिन सुनसरीका जिल्ला उपाध्यक्ष गेल्पो शेर्पाज्यूलाई यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगण र उपस्थित महानुभावहरूलाई स्वागत गरिदिन हुन विनम्र अनुरोध गर्दछु।
धरान 14 हात्तीसार क्याम्पस समीपमा अवस्थित सुन्दर नगरी धरानको गहना तथा सांस्कृतिक सम्पदाको रूपमा स्थापित नेपाल आदिवासी जनजाति बहुजातीय सङ्ग्रहालयको प्राङ्गण परिसरमा प्राकृतिक स्रोत जल, जमिन र जङ्गलमाथि आदिवासी जनजातिको अधिकार सुनिश्चित गर, युनड्रिप ILO 169 सम्बन्धी सर्वोच्च अदालतको निर्देशनात्मक आदेश कार्यान्वयन गर भन्ने मूल नाराका साथ भव्य र सभ्य ढङ्गबाट सुसम्पन्न हुन लागेको नेफिन सुनसरीको छैटौँ जिल्ला अधिवेशनको उद्घाटन सत्रका सभाध्यक्ष नेफिन सुनसरीका अध्यक्ष रामबहादुर राईज्यू, यस कार्यक्रमका आकर्षक व्यक्तित्व नेफिनका सङ्घीय अध्यक्ष गेल्जे लामा शेर्पाज्यू, डायसमा आसीन विशिष्ट अतिथि माननीय विजय राईज्यू, प्रदेश सभा सदस्य प्रदेश नम्बर 1 विजय राईज्यू, विशिष्ट अतिथि माननीय रमेश बस्नेतज्यू, विशिष्ट अतिथि माननीय ममता तामाङज्यू, विशिष्ट अतिथि धरान उपमहानगरपालिकाका मेयर हर्कराज राईज्यू, विशेष अतिथि आन्द्र विक्रम बेगाज्यू, विशेष अतिथि सल्लाहकार सुजेन्द्र गोले तामाङज्यू, विशेष अतिथि सदर कुमार राईज्यू, विशेष अतिथि मिलेराम चौधरीज्यू, विशेष अतिथि गोपाल देवानज्यू, विशेष अतिथि योगेन्द्र पालुङ्गाज्यू, विशेष अतिथि राजु उरकज्यू, विशेष अतिथि डम्बर गुरुङज्यू, विशेष अतिथि मान भगत चामलिङज्यू। त्यस्तै विशेष अतिथि क्याम्पस प्रमुख हात्तीसार क्याम्पस धरान, विशेष अतिथि प्रमुख प्रतिनिधि इलाका प्रशासन कार्यालय धरान, विशेष अतिथि प्रमुख प्रतिनिधि इलाका प्रहरी कार्यालय धरान। र यो छैटौँ जिल्ला अधिवेशनलाई सभ्य र भव्य रूपमा सुसम्पन्न गर्न एकल जातीय संस्थाबाट झाँकी र्याली सहित यो कार्यक्रमको शोभा बढाइदिन यहाँहरूले चाहिँ ठुलो भूमिका निर्वाह गर्नुभएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा चाहिँ म हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै हाम्रा केन्द्रीय प्रविधि हात्तीसार क्याम्पसका स्ववीर सभापतिज्यू, महेन्द्र बाबु क्याम्पसका निमर्जन सौरेज्यू, उहाँहरूले चाहिँ स्वयंसेवकको चाहिँ भूमिका निर्वाह गरेर चाहिँ उहाँहरूले हामीलाई ठुलो चाहिँ सहयोग पुर्याउनु भएको छ। र हामी अहिलेसम्म हामी आन्दोलनको क्रममा छौँ। जुन पछिल्लो समय ILO महासन्धि 109 नेपाल सरकारले 64/5/28 गते तदनुसार 13 सेप्टेम्बर 2007 का दिन नेपाल सरकारले पक्षमा मतदान गरी सहमति जनाएको भए तापनि नेपाल सरकारले अन्तर्राष्ट्रिय कानुनको कार्यान्वयनमाथि कुनै चासो नदेखाएको हुँदा आदिवासीहरूको मानवाधिकार सम्बन्धी वकिल समूह लालमितले नेपाल सरकारलाई विपक्ष बनाई 74 श्रावण 25 गते विश्व आदिवासी दिवसको दिन सर्वोच्च अदालतमा रिट दायर गरी लामो बहस र आवश्यक कानुनी प्रक्रिया पुरा भए पश्चात ILO महासन्धि नं 169 आदिवासीहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र 2007 UNDP 2007लाई तत्काल कानुन बनाई आदिवासीहरूको पक्षमा लागू गर्ने गरी मिति 2022 ज्येष्ठ 22 गते भएको फैसलाको पूर्णपाठसहित सम्मानित सर्वोच्च अदालतले नेपालमा तिनै सरकारलाई कार्यान्वयनका लागि निर्देशनात्मक आदेश जारी गरेको कुरा यहाँहरूलाई चाहिँ अवगत गराउन चाहन्छु। र यसै सन्दर्भमा सुनसरी जिल्लामा रहेका आदिवासी समुदायहरूले पनि सर्वोच्च अदालतको निर्देशनात्मक आदेशको आत्मसात एवं पूर्ण पालना गर्दै आइएलओ महासन्धि 169 र युएन रिट 2007 को मर्म र भावना अनुसार हामी जनजाति आदिवासीहरूको भाषा, धर्म, संस्कार, संस्कृतिको संरक्षण, आत्मनिर्णयको अधिकार, स्वशासनको अधिकार, प्राकृतिक स्रोत साधनको अधिकार, पहिचानको अधिकार, भूमिमाथिको अधिकार, यी सबै चाहिँ स्थानीय तहदेखि प्रदेश र तिनै तहका चाहिँ सरकारलाई चाहिँ ध्यानाकर्षण गराउने चाहिँ यस कार्य समितिले चाहिँ गरिसकेको छ। अब भोलि 2082 पौष 12 गते हाम्रो बन्द सत्रबाट यो जनजातिहरूको चाहिँ एउटा खाँची रहेको बाँकी रहेको चाहिँ अधिकारहरूलाई यसलाई चाहिँ पुरा गर्नका लागि यहाँहरूले चाहिँ एउटा सक्षम नेतृत्व चाहिँ चयन हुने नै छ भन्ने मैले चाहिँ आशा अपेक्षा राखेको छु। र यहाँ भौतिक संरचनाहरूमा पनि केही चाहिँ बाँकी छ, यो काम पनि चाहिँ नयाँ कार्य समितिहरूले चाहिँ पुरा गर्नेछ भन्ने कुरो राख्दै र यहाँहरूले प्रमुख अतिथि लगायत विशिष्ट अतिथि र विभिन्न जिल्लाबाट पाल्नुभएका अतिथिहरूले आफ्नो व्यस्त समयको बावजुद हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यस गरिमामय सभामा चाहिँ शोभा बढाइदिन उपस्थित हुनुभएकोमा आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई चाहिँ हार्दिक कृतज्ञतासहित न्यानो टसिदेले आदिवासी जनजातिको अभिवादन सहित यहाँहरूलाई स्वागत गर्दै म मेरो छोटो भनाइ अन्त गर्न चाहन्छु। टसिदेले नमस्कार, जय आदिवासी।
आजको यस कार्यक्रममा प्रदेश नम्बर 1 प्रदेश सभा सदस्य माननीय विजय राईज्यूलाई आफ्नो सान्दर्भिक शुभकामना मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद सुनसरीको आज छैठौँ जिल्ला अधिवेशनका आदरणीय सभाध्यक्ष, मञ्चमा आसीन हुनुभएका आदरणीय अतिथिज्यूहरू, म यहाँहरूलाई माफी माग्न चाहन्छु। म जनजाति महासङ्घमा धेरै मेरो सम्पर्क र भेटघाट पनि छैन, आज मात्रै बोलाउनु भएको, धेरैलाई चिन्दिनँ पनि म। र मञ्चमा आउनुभएका अतिथिज्यूहरू र यो आज अधिवेशनलाई सफल बनाउन आउनुभएका प्रतिनिधि लगायत पर्यवेक्षक सबै सहभागी दिदीबहिनी दाजुभाइहरू, म सबैलाई नमस्ते अभिवादन गर्न चाहन्छु। म आज यहाँहरूले बोलाउनु भयो आयोजकले, म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म पहिलोचोटि यो आदिवासी जनजाति महासङ्घको कार्यक्रममा उपस्थित भइरहेको छु। अरू विभिन्न जातीय घटकको कार्यक्रममा पनि म गएको छुइनँ। यहाँलाई कस्तो भन्नुपर्छ, ठोक्नु हुँदैन। बोलाउनु भयो, म सहभागी बन्छु। र आज अध्यक्ष राम माण्डुकले मलाई भन्नुभयो तपाईँ आउनुपर्छ, अनि म सहभागी भएको छु। मलाई अत्यन्तै खुसी पनि लागेको छ। हामी आदिवासी जनजातिहरू यो राज्यमा, यो भूमिमा सबैभन्दा अगाडि आएर जसले यहाँको माटोलाई उर्वर भूमिको रूपमा बनाउने काम यहाँका आदिवासी जनजातिले गरेको हो, त्यसमा कसैको दुई मत छैन। तर हामी विभिन्न कारणले राज्यको उपस्थितिमा, राज्यको विभिन्न निकायको उपस्थितिमा हाम्रो उपस्थिति कमजोर छ। त्यसमा एउटा आफ्नै पनि हाम्रो कारण होला, हाम्रो रहन सहन, हाम्रो जीवनशैली विभिन्नले घर गर्दछ। तर अब यो मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र भइसकेको छ, धर्मनिरपेक्ष आइसकेका छ। त्यस कारणले हामीले अगाडि बढ्ने सन्दर्भमा, हाम्रो अधिकार प्राप्ति गर्ने सन्दर्भमा सबै एक ढिका हुनुपर्छ। हामी आदिवासी वास्तवमा कहिलेकाहीँ बहकिएर, भावना बहकिएर त्यसभित्र हामी राजनीति गर्न खोजिरहेका छौँ, त्यसले पनि हामी पछि भएका छौँ। राजनीति गर्ने प्लेटफर्म त फरक छँदैछ नि। यहाँ जुनसुकै राजनीतिसँग आबद्ध भएको व्यक्ति आए पनि उसले यहाँ राजनीति गर्नुहुन्न। मलाई सुनिराखेको छु धेरै ठाउँमा अधिवेशन किन हुँदैन, यो जनजातिहरूको विभिन्न जातीय संस्थाको अधिवेशन किन रोकिन्छ, त्यहाँ कुन पार्टीको मान्छे अध्यक्ष बन्छ भन्ने कुरा विवाद हुन्छ। यसले समग्र हाम्रो अधिकार हितले यसले गर्छ र मैले अघि पनि भने, राजनीति गर्ने फरकै ठाउँहरू छन्। कतिले जातीय राजनीतिक दलहरू खोलेका छन्, त्यसभित्र पनि हामी आबद्ध हुन सक्छौँ। तर विशुद्ध सामाजिक संस्थामा हामी त्यो ढङ्गले प्रवेश गऱ्यौँ भने मलाई लाग्छ हामी जुन ढङ्गले राज्यले हामीलाई पछाडि पारेको छ त्यो स्वाभाविक कुरा हो। नेपाली उखान पनि छ, जसको हातमा डाँडे पनि हुन्छ त्यसले अलिकति बढी मात्रामा आफ्नो ठाउँमा हाल्नु स्वाभाविक कुरा हो। त्यो गर्न त हुँदैन थियो, तर गरिरहेका छन्, हामी त गरिरहेका छौँ। यो मलाई लाग्छ मलाई यसको धेरै यहाँ यो आदिवासी जनजाति बहुजातीय सङ्ग्रहालय, यो पनि बहुजातीय सङ्ग्रहालयको रूपमा यसलाई विकास गर्न खोजेको थियो भनेर सुनेको थिएँ। पछि यसलाई जनजाति आदिवासी जनजाति बहुजातीय सङ्ग्रहालय अत्यन्तै राम्रो भयो। तर यसमा मैले सुन्दैछु सायद 8-9 वर्षदेखि यो अधिवेशन पनि भएको छैन। हामीले हाम्रा संस्थाहरू, जातीय संस्थाहरू, सामाजिक संस्थाहरूलाई चुस्त दुस्त बनाउनुपर्छ। त्यसो हुँदाखेरि राज्यबाट प्राप्ति भएको चाहे त्यो आर्थिक सहयोग होस्, विभिन्न प्रकारको सहयोगलाई हामीले उचित ढङ्गले व्यवस्थापन गर्न सक्छौँ। अब मैले गुनासो त गरे होइन, हामी त्यसको बारेमा पछि पनि एउटा छलफल गरौँला। तर जब यो 1 नम्बर प्रदेशलाई नामाकरण भयो कोशी प्रदेशको रूपमा नामाकरण भइसकेपछि एक प्रकारको आदिवासी जनजाति पहिचान पक्षधरहरूको मनमा ठुलो चोट परेको छ। त्यो कुरो धेरैले बुझेका छन्। तर सदाको लागि हामीले सोचेको कुरो प्राप्ति भएन भनेर हामी रोइलो गरेर बस्यौँ भने हामी अग्रगमनमा कसरी पुग्न सक्छौँ? त्यस मानेमा यदि हामीले प्राप्ति गऱ्यौँ, त्यो प्राप्तिको रक्षा गर्दै अर्को प्राप्ति गर्नको लागि सघाउ बनाऊ। म यहाँहरूलाई भन्न चाहन्छु, आदिवासी जनजातिको विषयमा म पनि संवेदनशील छु। म पनि आदिवासी जनजातिकै छोरा त हुँ, तर मलाई चाहिँ वास्तवमा आदिवासी जनजाति राई भन्दा मलाई चाहिँ भट्टराईको रूपमा पनि चिन्हित गरिदिएको छ यहाँ। तर यो प्रदेशमा भएको हरेक आदिवासी जनजाति विषयमा मैले कुरा राखेका यहाँहरूलाई हेक्का छ कि छैन? सदनमा आदिवासी जनजाति विषय कुरा राख्ने अरू कसले राख्छ? राख्यो भने उसले चुनावी नाराको रूपमा राख्ला, तर भित्री हृदयबाट मैले राखेका छु। यसैपल्ट पनि सरकारी काम गर्ने भाषाको रूपमा यो प्रदेशमा लिम्बू र मैथिली भाषा आउने हो।
थारू, तामाङ, गुरुङ पनि यहाँ उपस्थित छ। तथापि अरू प्रदेशहरूमा ती जातिहरूको सहभागी बन्न सक्छ। यो प्रदेशमा राई र लिम्बूको पनि सरकारी कामकाजको भाषाको प्रयोग भएन भने गण्डकीमा होला, सुदूरपश्चिममा होला, बागमतीमा होला। त्यस कारणले हामीले भन्यौँ यो प्रदेशमा सरकारी कामकाजका भाषाको रूपमा लिम्बू र राईहरूको भाषा आउनुपर्छ भनेर मैले संशोधन प्रस्तावै राखेको थिएँ। अस्तिको आन्दोलनले आगो लगाइदिएर फाल्टै कुरा हो। म फेरि पनि यहाँ प्रमुख अतिथि आउनु होला, मैले उहाँलाई स्वागत गरेँ। फेरि पनि म यो अधिवेशन भव्य रूपमा सफल होस्, आउने नेतृत्व अत्यन्तै बलियो फराकिलो सोचका साथ आदिवासी जनजातिको मुद्दाहरूलाई उठाउने नेतृत्व नयाँ आओस्